आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइ नै सकेका छौँ, हाजिर भइ नै सकेका छौँ। यहाँहरूको बीचमा, यहाँहरूको समीपमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ। यसै समयमा निरन्तर रूपमा हामी उपस्थित हुँदै आइरहेका छौँ। गाउँघरका बस्ती, उकाली ओह्राली, भन्ज्याङ चौतारी, देश विदेश विभिन्न कुना कन्दरामा बसेर हामीलाई हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण लोकपारखी मनहरू, सम्पूर्ण सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीहरू सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ अनि हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवादको पात्र यहाँहरू हुनुहुन्छ। अनि तपाईँ हाम्रो घर आँगनमा आइरहेको यो बडा दसैँको पनि तपाईँ सम्पूर्ण सम्पूर्ण नेपाली मनहरूलाई हामी धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आजको बसाइ, आजको दौरानलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा पनि जानकारीहरू गराउँदै गराउँदै अगाडि बढ्छौँ। हाम्रो यो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ छहारी म्युजिक प्रालीको मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गरेको छ छहारी म्युजिक प्रालीले। यहाँहरूले अन्य जानकारी लिन चाहनुहुन्छ छहारी म्युजिक प्रालीका बारेमा, अडियोदेखि भिडियोसम्म मिडिया प्रमोसनका लागि सम्पूर्ण यी एकै छानामुनि यी सम्पूर्ण कामको लागि यहाँहरूले सम्झनु पर्ने नाम रहेको छ छहारी म्युजिक प्राली। त्यसको लागि 9841899250 अनि 9841517939, 9841517939मा पनि फोन गरेर जानकारीहरू लिन दिन सक्नुहुन्छ। यो त भयो हाम्रो कार्यक्रमलाई साथ अनि सहयोग र हौसला प्रदान गर्ने यो बसाइमा छौँ। आजको दौरानमा यो चौतारी भन्ने बित्तिकै पक्कै पनि केही हदसम्म पनि यो गर्मीयामको समयमा शीतलताको अनुभूति प्राप्त गराउनका निमित्त पनि यहाँहरूको बीचमा, यहाँहरूको समीपमा हामी हाजिर भइ नै सकेका छौँ। आजको बसाइमा एकजना यो चौतारीमा एकजना निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएको एकजना गायिकालाई मैले निमन्त्रणा गरेको छु। लोकगीत सङ्गीतको दौरानमा अगाडि बढिरहनु भएको छ। यहाँहरूकै माया, यहाँहरूकै साथ, सहयोग, सद्भावको कारण आजको यो दिनसम्म आइरहनु भएको छ। धेरै गीतहरू गाइसक्नु भएको छ, अन्य गीतहरू आउने क्रममा रहेका छन्। के के गीतहरू, कुन कुन गीतहरू चाहिँ आउने क्रममा रहेका छन्, यी सबै जानकारीहरू उहाँकै मुखारबिन्दुबाट पनि एकैछिनपछि हामी गराउँछौँ। अनि सँगसँगै उहाँले गाउनुहुनेछ। आजको बसाइमा पनि उहाँका मुखारबिन्दुबाट यहाँहरूले गीतहरू पनि सुन्न पाउनुहुनेछ। पक्कै पनि यहाँहरूले हेरिरहँदाखेरि, देखिरहँदा अनि उहाँका गीतहरू विभिन्न ती युट्युब च्यानल मार्फत विभिन्न माध्यमबाट चाहिँ तौरबाट चाहिँ यहाँहरूले हेर्दै सुन्दै आउनुभएको छ। अनि ती सल्लाह सुझाव प्रतिक्रियाहरू पनि व्यक्त गरिरहनु भएको छ। त्यही सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूकै माया, साथ, सहयोग, सद्भावले गर्दाखेरि थप हौसला, थप प्रेरणा ऊर्जा हुँदै अन्य गीत सङ्गीत गाउनको लागि पनि प्रेरणा मिलिरहेको छ। अन्य गीतहरू पनि आउने क्रममा पनि रहेका छन् अनि आइरहेका गीत सङ्गीतका बारेमा पनि हामी चर्चा परिचर्चा गर्दै अगाडि बढ्छौँ। गीत सङ्गीतको यो दौरानमा लागिरहँदाखेरिका दुःख पीडाहरू भनिन्छ, दुःख नगरिकन कहाँ सुख पाइन्छ, पक्कै पनि ती कुराहरू पनि गर्छौँ। अनि सँगसँगै गीत सङ्गीतको दौरानमा लागिरहँदा, अगाडि बढिरहँदा एउटा पाठशालाको रूपमा दोहोरी साँझमा पनि उहाँ कार्यरत हुनुहुन्छ। पक्कै पनि गीत सङ्गीतको यो माहौलमा रहिरहँदाखेरि ती कुराहरूलाई पनि हामी समावेश गर्नेछौँ। आजको विषयमा जो स्याङ्जा जिल्लामा जन्मेर केही गर्नुपर्छ, गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर अगाडि बढिरहनु भएको छ। स्याङ्जा भन्ने बित्तिकै ओहो मेरो घर पनि स्याङ्जा हो, स्याङ्जाका फलानु फलानु गायक गायिकाहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ होइन, स्याङ्जा भनेको यस्तो ठाउँ हो गीत सङ्गीतको लागि भन्ने धेरै कुराहरू यहाँहरूले मनमा त्यो कौतूहलता व्यक्त गर्न थालि नै सक्नु भएको छ। पक्कै पनि तपाईँहरूकै माया, तपाईँहरूकै साथ, तपाईँहरूकै मनमुटु जित्न सफल रहनुभएको एकजना गायिका हाम्रो साथमा हुनुहुन्छ। उहाँसँगै कुराकानी गर्दै गर्दै भलाकुसारी गर्दै गर्दै अगाडि बढ्छौँ। तर त्योभन्दा अगाडि उहाँलाई चिन्नको लागि अझ सहज होस्, उहाँकै आवाजमा सजिएको निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहेका गीतहरूमध्ये एउटा गीतको यो म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यस्तो गायिका को हुनुहुन्छ भनेर। पक्कै पनि हेरि नै सक्नुभएको छ यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो हाम्रै गाउँले होइन, अथवा हाम्रो फलानु दिदी अथवा फलानु गायिका, फलानु साथी भन्ने कुराहरू यहाँहरूलाई मनमा लागिरहेको छ। पक्कै पनि यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि, देखिरहँदाखेरि यहाँहरूले चिनि नै सक्नुभएको छ। कतिपयले चिन्नु भएन भने आजको बसाइ, आजको दौरानमा हाम्रो साथमा हुनुहुन्छ, धेरै गीतहरू गाउनुभएको छ, निकै व्यस्त पनि हुनुहुन्छ, देश विदेशका कार्यक्रमहरूतिर पनि गइरहनु भएको छ। पक्कै पनि आजको बसाइमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ भिमु गुरुङ हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। त्यसै गरी यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म भिमु गुरुङको तर्फबाट नमस्कार भन्न चाहन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर? हामी नेपालीहरूको महान चाड बडा दसैँ पनि घर आँगनमा आउनै लागिसकेको छ। यति दिन बाँकी छ, उति दिन बाँकी छ, यति महिना बाँकी छ भन्दा भन्दै बिस्तारै चाडपर्वहरू धमाधम आइरहेका छन्।
हजुर हजुर, गीत सङ्गीतमै छु, अहिले व्यस्त छु, कार्यक्रमहरू रेकर्डिङहरू फाटाफुटा भइरहेछ।
कार्यक्रमतिर नै व्यस्त हुनुहुन्छ। यहाँको जन्मथलो स्याङ्जा, स्याङ्जा जिल्लामा जन्मिनु भएको।
हजुर।
यो गीत सङ्गीतको दौरानमा चाहिँ कति सालबाट प्रवेश गर्नुभयो यहाँ?
औपचारिक रूपमा त हुन त सानैदेखि गीत गाउँथेँ होइन। कार्यक्रमहरूमा प्रतिस्पर्धाहरू, कम्पिटिसन हुन्थ्यो, दोहोरी गीत प्रतियोगिताहरू हुन्थ्यो धेरै, त्योदेखि सुरु गरेको। तर औपचारिक रूपमा दोहोरी साँझहरूमा गाएर त्यसै गरी एल्बमहरू गरेर दर्शक श्रोतामाझ आएको चाहिँ लगभग 9-10 वर्षै भयो भनौँ। दोहोरी साँझहरूमा गरेर एल्बम गरेको चाहिँ 4-5 वर्ष भयो।
यहाँ राजधानीमा चाहिँ गीत गाउनको लागि गायिका बन्छु भनेर प्रवेश गर्नुभएको थियो अथवा कुनै एउटा जागिर खान्छु अथवा पढ्छु भनेर प्रवेश गर्नुभएको थियो? के को सिलसिलामा चाहिँ स्याङ्जादेखि काठमाडौँसम्म आउनुभएको यहाँ?
लक्ष्य त अब गायिका बन्छु नै भन्ने हो होइन, सानैदेखिको रुचि। अब त्यो पछि चाहिँ एसएलसी स्याङ्जामा गरिसकेपछि चाहिँ पढ्ने, त्यसै गरी गीत गाउने, त्यस्तै उसले आएको खास चाहिँ अब बिस्तारै गर्दा गर्दै आइपुगेँ।
भनेपछि यहाँ पढ्नको यो सिलसिलामा राजधानी प्रवेश गरिसकेपछि गीत सङ्गीतमा चाहिँ अगाडि बढ्नुभयो।
हजुर।
गीत सङ्गीतको दौडानमा पहिला सुरु चाहिँ कसलाई भेट्नु भएको थियो यहाँलाई याद छ?
सुरुमा धेरै गायक गायिका दाईहरू दिदीहरू भेटिरहेको थिएँ होइन। त्यसपछि सुरुमा चाहिँ मैले शिलाले दिदीसँग भेट भएको थियो, दोहोरी साँझमै काम गर्ने क्रममा शिलाले दिदीसँग भेट भएको थियो, शकुन्तला दिदीहरूसँग भेट भएको थियो 63 64 सालतिर, 64 सालतिर सुरुमा चाहिँ।
अनि गीत सङ्गीतको यो दौडामा लागिरहँदा सुरुमा यति धेरै नाम चलेका ती त्यस्ता व्यक्तिहरू, ती त्यस्ता गायक गायिकाहरूसँग भेटघाट भइरहँदाखेरि यहाँले पहिलो गीत कुन चाहिँ गाउनुभएको थियो, कुन एल्बम निकाल्नु भएको थियो गीत सङ्गीतको दौडानमा अगाडि बढ्दा?
दोहोरी साँझमा नै गीत गाएँ, गीत गाउन सुरु गरेँ। त्यसपछि चाहिँ बिस्तारै दोहोरी साँझमै गाइसकेपछि हुन त अब त्यो बेला सङ्घर्ष गर्ने बेला थियो, अलिकति उमेर पनि कच्चा नै थियो। अब घरबाट अब एल्बम गर्नुको लागि पैसा पठाउने कुरा हुन्थेन, आफै पढ्ने आफै त्यस्तो थियो, हामी सामान्य परिवारमा जन्मेको मान्छे। त्यसपछि बिस्तारै 70 71तिर दिवान किनार दाईसँग मैले गरेको थियो पहिलो गीत टिपौकी फुल ट्यापै। सो बजारमा जति पनिले सुन्नुभयो मन पराइदिनु भएको थियो।
भनेपछि यो गीतबाट चाहिँ यहाँको गीत सङ्गीतको यात्रामा चाहिँ दोहोरी साँझमा यहाँ गीत गाउनुहुन्थ्यो, दोहोरी साँझमा गीत गाएर दर्शकहरूलाई मनोरञ्जन दिनुहुन्थ्यो त्यहाँ आउने दर्शकहरूलाई, होइन?
हजुर हजुर
दोहोरी साँझमा गीत गाइरहँदाखेरि हो विभिन्न साथी सङ्गीहरूले अन्यले टेलिभिजनका पर्दाहरूमा, रेडियोहरूमा सुनिरहँदाखेरि, अन्यका कुराहरू सुनिरहँदा, एल्बमहरू गीतहरू हेरिरहँदाखेरि चाहिँ म पनि एल्बम गर्नु पर्यो भन्ने त्यो मनमा एक किसिमको सोच चाहिँ छँदै थियो। त्यसपछि चाहिँ यहाँले त्यो गीत निकाल्नुभयो।
हजुर
त्यसपछि विशेष गरी भिमु गुरुङ भनेर गीत सङ्गीतको दौडानमा लागिरहँदाखेरि यहाँले धेरै गीतहरू गाउनुभएको छ, होइन?
हजुर हजुर।
विशेष गरी यहाँलाई चिनाउनको लागि गीत सङ्गीतको क्षेत्रमा, यो दोहोरी गीत सङ्गीतको क्षेत्रमा चाहिँ भिमु गुरुङ भन्ने अर्को थप एकजना गायिका आउनु भएको रहेछ भनेर चिनाउनको लागि चाहिँ कुन गीतले यहाँलाई भूमिका खेल्यो, कुन गीतले चाहिँ चिनाउन सफल रह्यो?
त्यसपछि लगत्तै मैले भेटभो रोदी घरमा गीत गरेँ होइन। टिपौकी फुल ट्याप्पै भन्ने बजारमा आए लगत्तै भेटभो रोदी घरमा गीत गरेँ। त्यो गीतले चाहिँ केही मात्रामा भिमु गुरुङ भन्ने नयाँ कलाकार छ है भन्ने एउटा दर्शक श्रोतामा एउटा छाप पुग्यो। त्यसपछि चाहिँ सालैजो कौडाहरू गीतहरू गरेँ, लगत्तै अमिलो रसैले बजारमा आयो। त्योपछि चाहिँ धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो र भिमु गुरुङ यही हो है भन्ने चिनाउने गीत चाहिँ अमिलो रसैले।
अमिलो रसलाई चाहिँ बढी यहाँलाई सताउने गर्छ, बढी याद दिलाउने गर्छ, होइन?
हजुर।
पक्कै पनि यो आजको दिनसम्म आइपुगिरहँदा भिमु गुरुङले कति गीत गाउनुभएछ?
मेरो एल्बम चाहिँ तिज गीतहरू दोहोरी गरेर चाहिँ 6-7वटा मेरो आफ्नो एल्बम भयो।
सबै गरेर, सबैको गरेर।
त्यसपछि चाहिँ त्यस्तै 50-60वटा सबै गरेर, अरूको र मेरो आफ्नै गरेर 50-60वटा।
यो 50-60वटा मध्ये नि एकदम बढी याद आउने यहाँलाई, होइन? काहीँ कतै कार्यक्रमतिर गइरहँदाखेरि अथवा एक्लै गीत सङ्गीतकै बारेमा सोचिरहँदा चाहिँ बढी याद कुन गीतको चाहिँ बढी याद आउने रहेछ, कुन गीतले बढी सताउने रहेछ?
हुन त आफ्नो बच्चाहरू सबैलाई प्यारो हुन्छ होइन, आफ्नो सबै प्यारो, सबै गीतहरू मेरो मनपर्छ, आफ्नो प्यारो लाग्छ, माया लाग्छ। त्यसमध्ये पनि सबैभन्दा दर्शक सामु अथवा कतै जाँदा पनि सबैजनाले मन पराइदिनु भएको गीत अमिलो रसैले भएको हुनाले पनि गाउँ त छुट्टै मजा हुन्छ अमिलो रसैले।
यो गीत सङ्गीतको दौरानमा यहाँले को कोसँग चाहिँ सहकार्य गर्नुभयो?
सुरुमा अमिलो रसैले भन्दा अगाडि गीत गर्दा चाहिँ दिवान किनारसँग सहकार्य गरेँ दुईवटा गीतमा। त्यसपछि रामजी दाईसँग अरू अरू धेरैसँग गाइरहेको छु।
रामजी दाईसँग जुन गीत यहाँले तयार पारिसकेपछि, एल्बम निकालिसकेपछि अझ बढी दर्शकहरूले, श्रोताहरूले चिन्नुभयो होइन, यहाँका गीत सङ्गीतलाई रुचाइदिनु भयो, माया गरिदिनु भयो, यहाँलाई कस्तो महसुस भयो त्यसपछि?
हजुर हजुर
त्योभन्दा अगाडि यहाँले अन्य गीत गर्नुभएको थियो होइन, त्यति जुन किसिमले चर्चा बटुल्नु पर्ने हो होइन, त्यो किसिमले चर्चा नबटुलिरहँदाखेरि त्यो गीतमा आइपुग्दा चाहिँ धेरैले एकैचोटि माया गर्नुभयो, साथ दिनुभयो, कस्तो महसुस भयो?
हजुर हजुर हजुर। अब त्यो त खुसी लाग्छ नि। अब जसलाई पनि सङ्घर्ष गरिसकेपछि, केही मेहनत गरिसकेपछि केही मिठो फल पाओस् भन्ने त जसलाई पनि लाग्छ। दुःख गरेको नै अब पछि राम्रो होस् भनेर हो। सो मलाई पनि एकदम खुसी लागेको थियो, आफ्नो मेहनत हो है यो भन्ने टाइपको हुन्छ, कहिलेकाहीँ सन्तुष्टि मिल्छ।
यो गीत सङ्गीतको दौडानमा लागिरहँदा धेरैले भन्नुहुन्छ मैले फलानालाई चिनेको थिएँ अथवा फलानालाई भेटिसकेपछि मलाई खासै त्यति साह्रो दुःख परेन अथवा मैले गीत सङ्गीतमा त्यति धेरै उ गर्नु परेन भन्ने कुराहरू हुन्छ। यहाँले चाहिँ कतिको दुःखहरू आइपरे परेनन्?
सङ्घर्ष त अवश्य दुःख नै हुन्छ होइन। सङ्घर्ष अब कसले कति गर्यो कसले कति गर्यो भन्ने मात्रै हो। तर मेरो घरबाट चाहिँ मलाई एकदम सपोर्ट, त्यही माथि पनि अब मेरो आफ्नै दाइ यही फिल्डमा भएको भएर मलाई सङ्घर्षमा पनि त्यति धेरै दुःख, सङ्घर्ष त लामो समय गरियो होइन, तर त्यति धेरै दुःख भएन किनकि मसँग मेरो दाइ पनि हुनुहुन्थ्यो, दाइले पनि गीत गाउनुहुन्थ्यो, त्यही भएर त्यति धेरै दुःख चाहिँ भएन।
यहाँको साथमा चाहिँ दाई हुनुभएको भएर उहाँले चाहिँ यहाँलाई डोर्याएर हिँड्दाखेरि अझ बढी यहाँले होइन धेरै त्यो किसिमका दुःखहरू चाहिँ आइपरेनन् उहाँको साथ पाउनाले गर्दाखेरि।
हजुर हजुर
अब यहाँलाई घर परिवारको कतिको साथ सहयोग सपोर्ट छ? छोरी चेली मान्छेलाई अलिक गाह्रो हुन्छ होइन, कतिको साथ सहयोग सपोर्ट के छ?
हजुर। मेरो घरमा चाहिँ अलिकति साङ्गीतिक माहौलको मान्छे, आमाले नै एकदम गीत गाउनुहुन्थ्यो पहिला हामी सानो छँदा, अनि त्यसपछि दाइले नै गीत गाउने भएर पनि मलाई घरबाट चाहिँ त्यति गाह्रो भएन, सपोर्ट नै भयो पहिल्यैदेखि। गाउँ अब समुदायमा चाहिँ अलिकति छोरी चेली मान्छेहरू बाहिर गएर यसरी गीत गाएको त अब सुरुमा आजभन्दा 10-12 वर्ष अगाडि त त्यो अलिकति विकास भइसकेको थिएन त्यो कुराहरूको होइन। तर आजभोलि चाहिँ अलिकति राम्रै छ, बुझ्नुहुन्छ, राम्रो छ।
बुझ्न थाल्नु भएको छ। अब यो हाम्रो यो कार्यक्रममा आइरहँदाखेरि यहाँको मुखारबिन्दुबाट होइन गीत पनि सुनाउनुपर्छ, किनकि यहाँ देश विदेशतिर पनि जानुभएको छ, गाउँघरका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी मेला महोत्सवमा पनि जानुभएको छ होइन, धेरैलाई मनोरञ्जन दिइरहनु भएको हुन्छ।
हजुर हजुर
अब हाम्रो यो कार्यक्रममा आइरहँदाखेरि दर्शकहरूले ओहो फलानु गीत गाइदियो हुन्थ्यो, मलाई त्यो गीत चाहिँ मनपर्छ भन्ने चाहिँ उहाँहरूले त्यो सोचिरहनु भएको छ। सबै किसिमका गीतहरू, सबै गीतहरू हामीले यहाँ समयले त्यो भ्याइँदा पनि भ्याइँदैन होइन।
हजुर
यो बेला चाहिँ कुन गीत गाउनुहुन्छ?
हजुर। त्यसमध्ये पनि धेरै अवार्डहरूमा पनि नोमिनेसनमा परेको यही सालमा, यो अघिल्लो सालमा सम्पूर्ण जति पनि यो गीत हेर्नु भएको थियो सबैले मन पराइदिनु भएको थियो। अलिकति के गर्छु है भन्ने हौसला यो गीतबाट मिलेको थियो सम्पूर्ण दर्शकहरूको लागि र यो कार्यक्रम हेरिराख्नु भएको छ जति पनि मलाई मन पराउनु हुने, मलाई चिन्नुहुने नचिन्नु हुनेको लागि अमिलो रसैले गाउन चाहन्छु। रामजी दाई र मेरो सहकार्यमा रामजी दाईको लय स्वर, त्यसै गरी।
यो गीत गाउनुभन्दा अगाडि छोटो भनिदिनुहोस् न, यो गीत यहाँले रामजी दाईसँग सहकार्य गर्नुभएको छ, के को सिलसिलामा चाहिँ रामजी दाईसँग चाहिँ गीत को सहकार्य जुर्यो?
हजुर। खास भन्ने हो भने चाहिँ हुन चाहिँ दाई र मेरो गाउँ चाहिँ नजिकै होइन, तर धेरै वर्ष काठमाडौँ बसेर पनि दाईसँग त्यति सहकार्य गर्न त्यो चाँजो पाँजो हुन्छ नि त्यो मिलेको थिएन होइन।
मिलेको थिएन।
त्यसपछि खास चाहिँ दाईसँग गीत गर्छु भनेर गरेको चाहिँ थिएन यो गीत। हामी दाई र म एउटा कार्यक्रममा भेट भएको थियो, त्यसपछि दाईले चाहिँ मेरो स्वर मन पराउनु भएको रहेछ अनि एउटा गीत छ नानी गाऊ भन्नुभयो। अनि अब दाईले भन्नुभएपछि नगाउने कुरै हुँदैन,
त्यहाँमाथि जिल्लावासी, त्यहाँमाथि अग्रज होइन?
त्यही माथि अग्रज। अनि मैले गाएँ, त्यो गीत गाएर लगभग जस राम्रो बन्यो अडियो होइन। त्यसपछि लगभग 3-4 महिनापछि चाहिँ हामीले भिडियो गऱ्यौँ अनि बजारमा फाल्यौँ, राम्रो भयो। यो गीत चाहिँ त्यसरी संजोग जुडेको, विशेष गरी अब एकदम योजनै बनाएर गरेको चाहिँ होइन, संजोग मिलेको।
ठिक छ, यो गीत गाइदिनुहोस् न त।
सम्पूर्ण टिमलाई सम्झिँदै गाउन चाहन्छु। अमिलो चोका सुन्तला गुलियो, त्यस्तै छौ तिमी हेरेरै भुलियो। अमिलो रसैले, अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई। धन्यवाद।
पक्कै पनि आजको बसाइमा, आजको दौडानमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ भिमु गुरुङ हुनुहुन्छ। पक्कै पनि स्याङ्जा जिल्ला भन्ने बित्तिकै यहाँहरूलाई थाहा नै छ, स्याङ्जा जिल्लाका फलानु फलानु गायक गायिकाहरू चाहिँ हुनुहुन्छ, अत्याधिक चर्चा बटुल्न सफल हुनुहुन्छ। गीत सङ्गीतको लागि एउटा यस्तो ठाउँ हो, यस्तो खानी हो भन्ने यहाँहरूले पक्कै पनि बुझि नै सक्नुभएको छ। धेरै कलाकारहरूको जन्म त्यही गाउँ, त्यही ठाउँ, त्यही बस्तीमा भएको हो। पक्कै पनि त्यही मध्येको एकजना गायिका हाम्रो साथमा भिमु गुरुङ हुनुहुन्छ। उहाँसँगै गफगाफ गरिरहेका छौँ, कुराकानीहरू गरिरहेका छौँ। एकैछिनपछि फर्केर आउँछौँ। टिभी टुटुको साथमा रहिरहनुहोला। छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ यतिखेरको यो समयमा। पुनः स्वागत गर्न चाहन्छौँ। कार्यक्रम भन्ज्याङ चौतारीको व्यवसायमा छौँ। यो साङ्गीतिक विश्रामलाई पनि पार गरि नै सकेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारी। भन्ज्याङ चौतारीको साथमा आजको बसाइमा म मात्र छैन, हाम्रो साथमा हुनुहुन्छ। यो चौतारीमा केही हदसम्म भए पनि यहाँहरूलाई शीतलताको अनुभूति प्राप्त गराउनका निमित्त पनि हामीले अगाडि बढाइरहेका छौँ। कार्यक्रम भन्ज्याङ चौतारीलाई लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ छहारी म्युजिक प्राली। यहाँहरूले अन्य जानकारी लिन चाहनुहुन्छ 9841 89250, 9841 89250 अनि यसै गरी 9841 51 7939, 9841 51 7939मा पनि फोन गरेर जानकारी लिन सक्नुहुन्छ। अडियोदेखि भिडियोसम्म अनि मिडिया प्रमोसनको लागि यहाँहरूले सम्झनै पर्ने नाम रहेको छ। यसै गरी हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ त्यसको लागि 9841 89250, 9841 89250मा फोन गरेर जानकारीहरू गराउन नभुल्नुहोला। यो त भयो हाम्रो कार्यक्रमलाई साथ सहयोग र अवसर प्रदान गर्ने संस्थाको बारेमा जानकारी गराइसकेपछि आजको व्यवसायमा हुनुहुन्छ गीत सङ्गीतको दौरानमा अगाडि बढिरहनु भएको छ। हामीले कुराकानी गरिरहेका छौँ। लोक तथा दोहोरी गायिका हुनुहुन्छ भिमु गुरुङ हुनुहुन्छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यो गीत सङ्गीतको दौरानमा लागिरहँदा धेरै अग्रज व्यक्तिहरूसँग नि भेटघाट भयो होइन?
हजुर
अब केही व्यक्तिहरूसँग सहकार्य पनि गर्नुभएको छ होइन?
हजुर हजुर
अघि नै पनि भनिहाल्नुभयो यहाँको मुखारबिन्दुबाट 50 भन्दा माथि गीतहरू गाइसक्नु भएको छ।
हजुर।
अब के छ नयाँ गीतहरू, नयाँ योजनाहरू के छ होइन? आफ्नै प्रस्तुति निकाल्ने के छ विचार?
गीतहरू धेरै नै रेकर्डिङ भइरहेछ, कोही बजारमा आइरहेको छ, अरूहरूले मलाई विश्वास गरेर दिनुभएको छ, अरू साथीहरूले। अहिले चाहिँ फेरि यो गीत सङ्गीतलाई निरन्तरता दिने क्रममा रामजी दाई र मेरो चाहिँ सहकार्यमा फेरि अर्को गीत आउँदैछ।
दसैँ लगत्तै आउँदैछ भन्ने।
हजुर, दसैँ लगतै आउँदैछ। सदाको दिनहरूमा जस्तै माया गरिदिनुहुन्छ भन्ने आशा छ।
अब यहाँ अहिले देश विदेशका कार्यक्रमहरूतिर पनि जानुभएको छ, व्यस्त हुनुहुन्छ होइन?
हजुर।
जुन यहाँ गाउँघरका बस्तीमा विभिन्न ती साङ्गीतिक कार्यक्रमहरूमा मेला महोत्सवमा गइरहँदा र नेपालभन्दा बाहिर होइन गइरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ त्यहाँको कार्यक्रम र यहाँको कार्यक्रममा कस्तो महसुस पाउनुभयो यहाँले?
अब हुन त सबैजनाले माया गर्नुहुन्छ देश या विदेशमा होइन, तर नेपाल छोडेर विदेशमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो देश छोडे, गाउँ छोडेपछि जिल्ला प्यारो, जिल्ला छोडेपछि देश छोडेपछि देश प्यारो हुन्छ जसलाई पनि होइन। विदेशमा चाहिँ अलिकति धेरै माया गर्नुहुन्छ, किनभने वर्षौँभरि काम हुन्छ र एक दिन बिदा लिएर हाम्रो कार्यक्रमहरू हेर्न आउनुहुन्छ। माया त नेपालमा पनि धेरै पाइन्छ, तर विदेशमा अझ धेरै माया गर्नुहुन्छ कलाकारलाई र गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
अझ बढी। कुन कुन ठाउँ पुग्नुभयो?
अहिलेसम्म चाहिँ 5-6 वटा देशमा पुगेको छु, कोही ठाउँमा दोहोरिएको छु।
अस्ति भर्खरै मात्रै पनि यहाँ कोरिया पुगेर आउनुभयो होइन?
हजुर।
अब गाउँघरका बस्तीतिर जाँदाखेरि त्यहाँका दर्शकहरूले, त्यहाँका बुबा आमाहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ?
अहिलेसम्म म जुन जुन ठाउँमा पुगेँ, हुन त मेरो गीतहरू त्यस्तो सुन्ने टाइपको गीतहरू चाहिँ मैले बजारमा ल्याएको छैन, धेरै धेरै रोमान्टिक टाइपको छ,
सिरियस गीतहरू होइन?
छैन होइन। तर पनि जतिजना म जति ठाउँमा पुगेँ उहाँहरूले चाहिँ माया गर्नुहुन्छ, रेस्पोन्स राम्रो दिनुहुन्छ, उहाँहरूले हौसला त मिलिरहेको छ उहाँहरूको। सो माया गर्नुहुन्छ, अहिलेसम्म राम्रै प्रतिक्रिया पाइरहेको छु।
अब यो बेला अर्को एउटा गीत कुन गाउनुहुन्छ?
हुन त नयाँ गीत पनि आउँदैछ होइन,
नयाँ गीत एकैछिनमा सुनाउँला।
सुनौला। केही वर्ष अगाडि भेटभो रोदी घरमा दिवान किनारसँगको सहकार्यमा हामीले गरेको थियो। अलिकति टिपिकल शब्द, त्यसै गरी म्युजिक अलिकति फ्युजन गरेर हामीले केही नयाँ गरौँ न त भनेर बजारमा ल्याएर, हजुर त्यस्तो खालको गरेको थियो।
युवा पुस्ताले रुचाउने किसिमको हैन?
मन पराइदिनु भएको थियो यो गीत पनि, धेरैजनाले मन पराइदिनु भएको थियो। सोही गीत गाउन चाहन्छु सम्पूर्ण टिमलाई सम्झेर, भेट रोधी घरमा।
हुन्छ।
आधी आधी पछ्यौरी ओढेर आऊ आऊ बसौँ कुमबाकुम जोडेर, भेट भो रोधी घरमा, भेट भो रोधी घरमा, आऊ सानो नजिकै रोधी बसौँ पछ्यौरी ओढेर, नमानी देऊ शर्मा। धन्यवाद।
यो गीत चाहिँ यहाँनिर दिवान किनारले गाउनुभएको थियो, केही वर्ष अगाडि बजारमा आएको।
हजुर, के वर्ष अगाडि।
अब यो गीत सङ्गीतको दौडानमा लागिरहँदाखेरि होइन, अगाडि बढिरहँदाखेरि यो प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
हजुर हजुर।
यहाँ कोबाट प्रेरित भएर चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ अगाडि बढ्नुभयो?
हुन त हाम्रो समुदाय अलिकति गुरुङ समुदायमा धेरै जति रोधी बस्ने होइन, विवाह व्रतबन्धमा गीत गाउनु भनेको त सामान्य नै हो, एकदम त्यही समुदायबाट हुर्किएर हो। र स्पेसल्ली चाहिँ हामी सानो हुँदा चाहिँ शर्मिला दिदीको गीतहरू एकदम गाइन्थ्यो होइन, मनपर्ने दिदीको गीत। त्यसै गरी स्पेसल्ली त मेरो फ्यामिली नै हो।
यहाँ अघि नै भन्नुभयो गुरुङ समुदायमा हुर्केको चेली होइन, छोरी चेली मान्छे, यो गुरुङ भाषा गीत चाहिँ गाउनु भएको छ कि छैन, के छ?
हजुर हजुर। गाएको छु मैले, दुई तिनवटा गीतहरू गाएको छु। शुभकामना, लोसारको शुभकामना गीतहरू, त्यसै गरी अरू गीत पनि गाएको छु मैले, दुई तिनवटा गीतहरू।
अब अन्य गुरुङ भाषामै म गीत तयार गाउँछु भन्ने अन्य सोच के छ?
यस्तो हो, मैले धेरै गीतहरू गाएको भन्दा पनि धेरै थोरै गीतहरूमा पनि महत्त्वपूर्ण गीतहरू गाएको छु, देउडाहरू टप्पाहरू पनि गाएको छु। त्यसै गरी गुरुङ गीत चाहिँ अलिकति विदेशतिर जाँदाखेरि, गुरुङ समुदायको प्रोग्राममा जाँदा, संस्थाहरूको प्रोग्राममा जाँदा गुरुङ गीतहरू धेरै रुचाउनुहुन्छ होइन।
किनकि त्यो ठाउँमा त्यो उसमा गइसकेपछि त्यो संस्थाले कार्यक्रम गरिसकेपछि त्यो ठाउँमा चाहिँ गाउनुपर्छ, त्यहाँमाथि गुरुङ समुदायमा हुर्केको चेली होइन।
हजुर, गुरुङ होइन, त्यही माथि कलाकारले जुनै भाषा भाषी गीत पनि गाउनुपर्छ कलाकार भइसकेपछि। र सोच छ, एउटा गीत गरौँला भन्ने सोच छ, हेरौँ कस्तो हुन्छ।
यो गीत सङ्गीतको दौडानमा लागिरहँदाखेरि अब यो गीत गर्दा चाहिँ मैले यति किसिमको चाहिँ समय खर्चिनु परेको थियो, यो गीत गर्दा चाहिँ साह्रै रमाइलो भएको थियो होइन, अथवा फलानु व्यक्तिसँग काम गर्दा चाहिँ निकै राम्रो लाग्यो, खुसी लाग्यो भन्ने के छ त्यस्तो?
हजुर। काम गर्दा त जुनै पनि काम गर्दा आफूले एकदम सन्तुष्टि भएर काम गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब त्यो चित्तै नबुझी नबुझी गरेको कामहरू सफल हुँदैन मेरो विचारमा होइन।
हो।
मैले जति पनि गीत गरेँ, जतिजनासँग गरेँ, कुनै ठाउँमा अब आफूले अलिक बढी धाउनु पर्यो, कुनै ठाउँमा चाहिँ आफू नधाइकन पनि धेरै कामहरू भयो, तर सबैसँग गीत गर्दा रमाइलो नै भयो, किनभने मैले जे होस् सन्तुष्ट भएर नै काम गरिरहेको हुन्छु, त्यही भएर रमाइलो नै भयो।
यो गीत सङ्गीतको दौडानमा अगाडि बढिरहँदाखेरि होइन, अब आफ्नो गुजारा चलाउन कतिको सहज छ, के छ?
हजुर।
हुन त यहाँ देश विदेशका कार्यक्रमतिर नै पुग्नु भएको छ, कुनै समय सुरुका दिनमा गाह्रो थियो होला होइन, कस्तो छ, के छ?
एकदम। कस्तो छ भने सबैजनाले बुझिरहेको कुराहरू नेपाली लोकगीत सङ्गीतमा अहिलेको अवस्थामा गीत गरेरै मात्रै धानिँदैन, गाह्रो छ सबैजनालाई। जति पनि नेपाली गीत सङ्गीतका कलाकार हुनुहुन्छ सबैलाई गाह्रो छ, आर्थिक अवस्था धेरै एकदम अब्बल चाहिँ हुनुहुन्न जस्तो लाग्छ। जति पनि अब नाम चलेका धेरै धेरै
अहिले यही प्रसङ्ग आइरहँदाखेरि अहिले धेरै व्यक्तिहरू होइन, नाम चलेका, निकै चर्चा परिचर्चा बटुल्न सफल रहेका पुराना व्यक्तिहरू पनि हस्पिटलको बेडमा भर्ना हुनुहुन्छ।
हजुर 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 एकदम
यो बेला कसैले सम्झिएनन् भन्ने कुराहरू, गुनासोहरू, विभिन्न एउटा औषधि किन्नको लागि पैसा भएन भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर एकदम। नेपालको हजुर हजुर, गहना जस्तै भइरहेछ अब, चाहिँदा लाउने होइन, नचाहिने बेलामा थुपारेर राख्ने।
कलाकार राष्ट्रका गहना हुन्, ती कलाकारलाई राज्यले हेर्दैन,
हेर्दैन त्यो। मलाई के लाग्छ भने अब जति पनि कलाकार हुनुहुन्छ, यो आर्थिक अवस्था चाहिँ एकदम अब्बल छैन, कुनै कुनै एक दुईजनाको होला, तर त्यसमा पनि अहिलेको बजार होइन, गीत लाखौँ खर्च गरेर पनि एक रुपियाँ कमाइ हुँदैन, छैन।
त्यसको रिटर्न छैन। अहिले त्यहाँमाथि माध्यम एउटा सबैको देखासेखी अरूलाई देखाउनको लागि चाहिँ युट्युबमा, त्यो पनि आफ्नो तवरले होइन कि पैसा खर्च गरेर युट्युबमा पनि होइन।
हजुर एकदम खर्च गरेर हजुर।
यहाँले चाहिँ युट्युब च्यानल आफैले खोल्नु पर्यो भन्ने विचार गर्नुभएको भएन अथवा छ छैन के छ?
होइन युट्युब
हरेकले कुराहरू गर्छन् होला नि, फलानाको उसबाट हाल्नुभन्दा त आफै खोले हुन्छ नि, यत्रो लाखौँ खर्च भइसकेको छ भन्ने कुराहरू नि गर्नुहुन्छ होला।
होइन धेरै। हजुर, त्यसमा पनि अब बाध्यता छ। हुन त मैले युट्युब अकाउन्ट खोल्छु भनेको धेरै भइसक्यो होइन, खोलेर पनि यस्तो के अलिकति आफ्नो सम्पत्ति आफ्नै बाट गऱ्यो भने पछिसम्म हुन्छ भन्ने त सोच छ, तर कुनै कुनै कुराहरू बाध्यता हुन्छ। अब हामीले गीत गऱ्यौँ प्रमोसनको लागि अझै बढी खर्च हुन्छ, त्यसमा पनि सम्झौता हुन्छ नि त। त्यही भएर कुनै कुनै कुराहरू चाहिँ बाध्यता नै हुन्छ। त्यही भएर मैले गीतहरू चाहिँ बाहिरबाट नै गरिरहेको छु। अब चाहिँ बिस्तारै आफ्नैबाट गर्ने सोच छ एकदम।
अब भिमु गुरुङ जुन बेला सुरुका दिनमा गीत गाइरहँदा र अहिले पछिल्लो समयमा धेरैको माया, धेरैले साथ सपोर्ट होइन, भिमु गुरुङको त्यो आवाजलाई मन पराएर धेरैले गीत गाउन दिइरहनु भएको छ।
हजुर हजुर
अब नयाँ नयाँ गीतहरू पनि आउने क्रममा छन्, केही गीतहरू आइरहेका छन् होइन, अन्यका गीतहरू गाइरहनु भएको छ।
हजुर हजुर हजुर।
अब नयाँ आउने गीत अघि नै पनि भनिदिनुहुन्थ्यो, त्यो सुनाउन मिल्छ?
सुनाउन एकदम मिल्छ। हिजो मात्रै रेकर्ड भएको दाइ र मेरो, रामजी दाइ र मेरो अब केही समयपछि आउँदैछ।
गायक गायिका नै स्याङ्जाली।
स्याङ्जाली स्याङ।
अनि गीतमा अब अहिले धेरैले चाहिँ मैले यति धेरै लगानी गरेको छु होइन, मैले यति धेरै लगानी गरिसकेको छु, अरूलाई किन नचाउने भन्ने कुराहरू पनि गर्नुहुन्छ क्या।
हजुर,
यहाँले चाहिँ म आफै नाच्छु आफ्नो गीतमा भन्ने के छ?
धेरैजनाले भन्नुहुन्छ होइन, आफ्नो गीतमा आफै गर, किन अब अरूलाई खर्च गराउने भन्ने हुन्छ। तर मलाई चाहिँ अहिलेसम्म लागेन कि म नाच
न रामजी दाई र म चाहिँ नाच्नु पर्यो भन्ने त्यस्तो त छैन नि।
मलाई चाहिँ त्यस्तो लागेन अहिलेसम्म, म गायिकामै ठिक छु।
अहिले रामजी दाईले पनि धेरै गीतहरूमा नाच्नु भएको छ, उहाँले नाचिसकेपछि धेरै गीतहरू चलेका पनि छन्।
हजुर,
अनि त्यो हिसाब
दाइ त एकदम खुन्खार मोडल भइसक्नु भयो अहिले त।
अहिले त गीतकार, सङ्गीतकार, गायक, मोडल होइन,
हजुर हजुर, मलाई चाहिँ कस्तो लाग्यो भने मभन्दा मै हुन त म स्पेसली मलाई गायिका भनेरै चिन्नुहुन्छ। मेरो क्षमता भनेको मैले गाए जस्तो नाच्न त सक्दिनँ नि त होइन, केही वर्ष लाग्छ अझै पनि मैले त्यसमा ट्राई गरेँ भने। अनि अलिकति
यहाँको योजना चाहिँ छ कि छैन?
अहिलेसम्म चाहिँ छैन, अब त्यस्तै समय मिल्यो भने चाहिँ।
म जे गरिरहेको छु, जुन गीतहरू गाइरहेको छु, त्यो गायनलाई मात्र अगाडि बढाउँछु भन्ने छ
हजुर, त्यस्तै सोचिरहेको छु। अब समय त्यस्तै त्यस्तै जुऱ्यो भने चाहिँ
समयले हुन्छ। यो नयाँ आउने गीत पनि एक टुक्का सुनाउन त।
हुन्छ। तर हिजो मात्रै रेकर्ड भएको, त्यति धेरै एकदम राम्रोसँग याद पनि छैन। सिरै राम्रो बाटेको डोरीले, मलाई भाकै बिर्सियो।
त्यो गीत चाहिँ जे होस् दसैँपछि चाहिँ आउने क्रममा रामजी खाँड
हजुर, सिरै राम्रो बाटेको डोरीमा आँखा नलाउ लाउरेको छोरीमा भनेर भन्ने टाइपको छ यो भाका चाहिँ तपाईँहरूलाई दसैँ पछाडि सुनाउने छौँ, प्रतीक्षामा रहनुहोला।
अहिले किनकि प्रतीक्षाको फल मिठो हुन्छ है।
हजुर हजुर।
अहिले सबै सुनाइ पनि नहालौँ, मैले पनि त्यही भएर एक टुक्का मात्र सुनाउनुहोस्, यसका शब्दहरू मात्र सुनाउनुहोस्, कस्तो छ शब्द भन्ने अब थाहा नै छ। रामजी खाँडले तयार पार्नु भएको, रामजी खाँडकै यो शब्द सङ्गीत उहाँकै हो।
लय स्वर दाईको, शब्द चाहिँ घनश्याम रिजाल दाई। हामी फेरि पुरानो टिम, अमिलो रसले टिम नै छौँ।
पक्कै पनि अब रामजी खाँड भन्ने बित्तिकै, घनश्याम रिजाल भन्ने बित्तिकै होइन, भिमु गुरुङ, यो टिम एउटा टिम छ, यो जम्मो टिम।
हजुर हजुर
अनि यसमा अब म्युजिक भिडियोमा पनि सोच्नु भएको होला, एक किसिमको प्रिपरेसन भइरहेको होला, फलाना फलानालाई चाहिँ खेलाउँदा हुन्छ भन्ने किसिमको कुराहरू पनि भइरहेको होला।
हजुर हजुर,
त्यो गीतको लागि पनि हामी धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब हामी बिस्तारै कार्यक्रमको अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ।
धन्यवाद।
अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो। यो बेला दर्शकहरूलाई के भन्नुहुन्छ, टिभी टुडे हेरेर बस्नुभएका दर्शकहरूलाई?
हजुर, यो कार्यक्रममा हुन त यो कार्यक्रममा धेरै हेरिरहेको हुन्थ्यो मैले होइन, तर यो कार्यक्रममा आएर तपाईँहरूमा आज केही आफ्नो दुई चार शब्द प्रस्तुत गर्ने अवसर चाहिँ पाइरहेको थिएन। आज यो अवसर पनि मिल्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु टिभी टुडे परिवार, त्यसै गरी भन्ज्याङ चौतारी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यति समय हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सल्लाह सुझाव माया गरिदिनु होला, राम्रा नराम्रा प्रतिक्रिया दिनुहोला। तपाईँहरूकै सुझावले त अघि बढ्ने हो नि हामी, होइन? सो कलाकार गीत सङ्गीतलाई माया गर्नुहोस्, राम्रोलाई, हाम्रोलाई भन्दा पनि राम्रोलाई माया गर्नुहोस् भन्न चाहन्छु। र यो अवसर दिनुहुने सम्पूर्ण टिभी टुडे परिवार, त्यसै गरी रमेश दाई र भन्ज्याङ चौतारी परिवारलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छौँ। सँगसँगै बडा दसैँ आउँदैछ, यहाँलाई शुभकामना नै छ।
हजुर, सबैजनालाई मेरो तर्फबाट पनि दसैँ तथा तिहारको शुभकामना दिन चाहन्छु सबैजनालाई।
यहाँको नयाँ गीत पनि हामीले छिट्टै यसै कार्यक्रम मार्फत प्रस्तुत गर्न पाऊँ, होइन? छिट्टै आउने क्रममा रहेको छ, हामी ती गीतहरूलाई पनि आइसकेपछि प्रस्तुत गर्छौँ नै।
हजुर हजुर,
यहाँको गीत सङ्गीतको यात्रा जुन किसिमले अगाडि बढिरहनु भएको छ, अझ बढी चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। हाम्रो निम्तोलाई स्वीकारेर यहाँ स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ।
धन्यवाद। मलाई पनि यो दुई चार शब्द होइन दर्शक श्रोतामा आज प्रस्तुत हुने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि यो सम्पूर्णलाई।
जाँदा जाँदै अन्तिममा एउटा गीत गाउनुहुन्छ कि?
गीत त हुन्छ,
एउटा गाइदिनुहोस् न जाँदा जाँदै,
थुप्रै गीतहरू छन् मेरो, कोही गीतहरू अब मनपर्छ होइन, याद हुँदैन।
त्यसमध्ये एउटा गाइदिनुहोस् न, झट्टै याद भयो।
त्यसमा पनि मेरो सुरु पहिलाको गीतहरू, पहिलाको सुरुको गीत गाउन चाहन्छु।
हुन्छ हुन्छ, किनकि गीत सङ्गीतको दौडानमा अगाडि बढ्नको लागि, पाइला चाल्नको लागि जुन गीतबाट प्रवेश गर्नुभएको थियो।
हजुर हजुर, सोही गीत गाउन चाहन्छु, टिपौँ कि फुल ट्यापै भने।
हुन्छ
हे लायो तिमीले आँखाको सनको, आँखाको सनको, भेल उर्लियो बैसालु यो मनको, टिपौँ कि फुल ट्यापै मस्की मस्की हेर्नेलाई परेली, झिम्क्याइदिउ कि छ्यापै मस्की मस्की हेर्नेलाई परेली, झिम्क्याइदिउ कि छ्यापै। यो मेरो पहिलो गीत थियो, सम्झन चाहे।
हुन्छ हुन्छ, अन्तिममा कसैलाई सम्झिनुहुन्छ?
सबैजनालाई, मलाई जतिजनाले जुन जुन स्थानबाट सपोर्ट गर्नुभएको छ सबैजनालाई सम्झन चाहन्छु। त्यति नै।
धन्यवाद छ यहाँलाई।
हस् त, धन्यवाद।
हुन्छ, पक्कै पनि आजको बसाइमा लोक तथा दोहोरी गायिका भिमु गुरुङ देश विदेशका कार्यक्रममा पनि निकै व्यस्त हुनुहुन्छ। यहाँहरूको माया, त्यो व्यस्तता बनाउनु भएको यहाँहरूकै माया, यहाँहरूकै साथ सहयोग सद्भावले गर्दा हो। आज जुन ठाउँमा आइपुग्नु भएको छ, अगाडि बढिरहनु भएको छ, त्यो सबै यहाँहरूकै श्रेय, पक्कै पनि यहाँहरूकै साथले गर्दा हो। यहाँहरूले आगामी दिनहरूमा अन्य गीतहरू आउँदैछन्, अहिले पनि गीतहरू उहाँले गाउनुभएको छ, अन्यका गीतहरू उहाँको आवाज माया गरेर मन पराएर चाहिँ उहाँले गाउनुभएका गीत सङ्गीतलाई पक्कै पनि देखेर हेरेर अनि माया गरिरहनु भएको छ, अन्य गीतहरू गाइरहनु भएको छ। त्यो गीत सङ्गीतलाई पनि माया गरिदिनु होला। युट्युबका माध्यमबाट यहाँहरूले थाहा पाइरहनु भएको छ, हेरिरहनु भएको छ। जसरी हिजो अस्तिको दिनहरूमा भिमु गुरुङलाई माया गर्नुभएको थियो, आगामी दिनहरूमा पनि त्यसै गरी आगामी गीत सङ्गीतहरू उहाँका गीत सङ्गीतहरूलाई पनि त्यसै गरी माया गरिदिनु होला। यही भन्न चाहन्छु। कार्यक्रम कस्तो लाग्छ त्यस्तै यहाँले जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोला। भिमु गुरुङलाई सामाजिक सञ्जालको माध्यमबाट पनि, अहिले त प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू छन्, त्यहाँबाट पनि यहाँले जानकारी दिन अनि लिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण सम्पूर्ण लोकपारखी मनहरू, सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद टेकाउन चाहन्छौँ। हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै जानकारी गराउन नभुल्नुहोला। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टाचार्यप्रति नि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै हाम्रो कार्यक्रमलाई साथ दिने संस्था छारे म्युजिक प्रालीलाई पनि धन्यवाद व्यक्त गर्दै यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर साथ दिनुभयो सम्पूर्ण सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई हृदयदेखि धन्यवाद टेकाउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट पुनः एकपटक भिमु गुरुङलाई धन्यवाद व्यक्त गर्दै आजको लागि म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।